बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, श्री प्राणनाथ प्यारे को जय। मेरा आत्मसम्बन्धी निज घरका साथी संगी सुन्दर साथी, धामधनीकै कृपा निरन्तर बरसिरहेको छ। त्यही कृपाको अनुभव गर्दै आज पनि हामी ब्रह्मवाणी तारतम सागरको श्रृङ्गार ग्रन्थको चौथो प्रकरणमा छौँ। आज 23 चौपाईदेखि 33 चौपाईसम्म श्रवण गरिरहेका छौँ। अब सुरु गरौँ।
मोहे दिल में हुक्मे कहा,
मोहे दिल में हुक्मे यो कह्या, बोलो श्री अखण्ड परमधाम को। महामती श्री प्राणनाथजी यो प्रसङ्गमा उद्बोधन गरिरहनु भएको छ। हुकुमे धामधनीको आज्ञाद्वारा मोहे मलाई दिलमा मेरो अन्तर्हृदयमा यो कह्या यस्तो प्रकारले भित्रबाट धामधनीको आदेशले स्पष्टता गरिरहेको छ।
जो दिल में आवे हक मुख,
जो दिल में आवे धनी मुख, जो यदि दिलमै भनेको हृदयमा आवे उत्रिन सक्यो भने धामधनीको मुखारविन्द, राज्य महाराजको मुखारविन्दको शोभा यदि हृदयमा उत्रिन सक्यो भने
तो खड़ा हुए मुख का,
तो खडा होए मुख रूहका, तो तब खडा होए भनेको जागृत हुन्छ। रूहका भनेको आत्माको, कहाँको आत्मा भने परात्माको, परात्माको मुखारविन्द पनि जागृत हुन्छ। यसको अर्थ के भयो भने राज्य महाराजको जुन जुन अङ्ग हृदयमा उत्रिन्छ ती ती अङ्गहरू चाहिँ नै परात्मा स्वरूपको अङ्ग पनि जागृत हुँदै जान्छन्।
हक सो होए सन्मुख,
धनिसो होए सन्मुख, अनि परात्माको मुखारविन्द मुखाकृति पनि जागृत भएर धामधनीसँग सन्मुख आम्ने सामनेमा खूब आनन्ददायी अवस्थामा रहन्छन्।
अधुर हरवटी नासिका,
अधुर हरवटी नासिका, प्राण प्रियतमको अधर, हरवटी चिउँडो र नासिका जब हृदयमा उत्रिँदै जान्छ,
दंत जुबान और गाल,
दन्त जुबा और गाल, दन्त दाँतका पंक्तिहरू, जुबा अर्थात् पुरै मुखारविन्द, जिब्रो सहितको सम्पूर्ण मुखाकृति र गालाको शोभा जति जति हृदयमा उत्रिन्छ,
जो अंगाया हक का दिल में,
जो अङ्ग आया धनीका दिल में, धनीका अङ्ग, धाम धनीको जुन जुन अङ्ग हृदयमा उत्रिँदै जान्छ,
उठे रूह अंग उसी मिसाल,
उठे रूह अङ्ग उसी मिसाल, उठे भनेको जागृत हुन्छ, रूह परात्माको अङ्ग, त्यही अङ्गहरू परात्माको अङ्गहरू उसी मिसाल त्यही रूपमा त्यही अनुरूप जागृत हुँदै जान्छन्।
जो तू ग्रहे हक नैन को,
जो तु ग्रहे धनी नयनको, जो यदि तु तिमीले आफूले आफूलाई भन्दै हुनुहुन्छ महामतीजी, हे आत्मा तिमीले धामधनीको नयनलाई यदि हृदयमा राख्यौ भने
तो नजर खुले रूह नैन,
तो नजर खुले रूह नयन, तो तब नजर खुले दृष्टि खुल्दछ, रूह नयन परात्माको आँखा पनि खुल्दछ, परात्माको दृष्टि पनि खुल्दछ।
तब आशिक और मासुक के,
तब आशिक और मासुक के, तब त्यस पश्चात आशिक र मासुकको बीचमा अर्थात् प्रेमी ब्रह्मात्मा र धामधनी राज्य महाराजको बीचमा आम्ने सामनेमाको अद्वितीय आनन्दको अनुभव हुन्छ।
होए नैन नैन से सैन,
होए नयन नयन से सैन, होए हुन्छ नयन नयन से आँखा आँखाको सैन भनेको इशारा संकेतहरूबाट नै वार्तालाप हुने गर्दछ।
जो हक निलाट आवे दिल में,
जो धनी निलाट आवे दिलमे, जो यदि धामधनीको निधार दिलमा उत्र्यो भने और दिल में आवे श्रवण, और अनि दिलमा हृदयमा आवे आयो भने श्रवण, श्रवण अङ्ग पनि हृदयमा उत्र्यो भने
दो अंग खड़े होए
दो अङ्ग खडे होए रूह के, दुवै अङ्ग, ती दुवै अङ्ग निलवट अर्थात् निधार अनि श्रवण अङ्ग, यी दुवै अङ्ग नै खडे होए जागृत हुन्छन्। रूह के अर्थात् परात्माका यी दुवै अङ्ग जागृत हुन्छन्।
जो होवे रूह
जो होवे रूह आत्मा, जो जुन जुन होवे हुन्छन् रूह आत्मा ब्रह्मात्माको रूह भनेको परात्मा स्वरूप, त्यही त्यही अङ्ग नै जागृत हुन्छन्।
भौ भृकुटी पलनासिका
भौ भ्रिकुटी पल नासिका, यदि राज्य महाराजको भौ आँखी भौ भयो, भ्रिकुटी भनेको दुवै आँखा आँखी भौको बीचको आज्ञा चक्रको स्थानलाई भ्रिकुटी भनिन्छ। पल भनेको त परेला भइहाल्यो, पलक, नासिका नाक, यी अङ्ग जब हृदयमा उत्रिँदै जान्छन्।
सुन्दर तिलक हमेशा
सुन्दर तिलक हमेशा धामधनीले धारण गर्नुभएको, हमेशा धारण गर्नुभएको सुन्दर तिलकको शोभा हृदयमा जब उत्रिन्छ।
गौर शोभा मुख चौकटी
गौर शोभा मुख चौककी, गौर भनेको गौर वर्णको, मुख चौककी त्यो मुखाकृतिको, मुखारविन्दको, मुखमण्डलको शोभा, अद्वितीय शोभा जब हृदयमा उत्रिन्छ।
क्यों कहूँ जो तनुर केश।
क्यों कहूँ ज्योत नूर केश, केश केश राशि, प्राण प्रियतमको केश राशिको नूर प्रकाश तेज ज्योति, त्यसको वर्णन क्यों कहूँ, कसरी शब्दमा ल्याउँ।
ये अंग जेते मैं कहे
ए अङ्ग जेते मै कहे, महामतीजी भन्दै हुनुहुन्छ, ए अङ्ग, यी अङ्गहरू धामधनीका जेते जति पनि मै कहे मैले वर्णन गर्ने प्रयास गरेँ।
आवे रूह के हृदय हत
आवे रूह के हृदय धनी धाम, धामधनीको जब ती अङ्गहरू जब हृदयमा, हाम्रो हृदयमा उत्रिँदै जान्छन्,
तेते अंग रूह के
ते ते अङ्ग रूह के, ते ते त्यति नै अङ्गहरू रूह के परात्म स्वरूपमा तिनै अङ्गहरू जागृत हुन्छन्।
उठ खड़े होए बेस
उठ खडे होए बेशक, उठ खडे होए उठेर खडा हुन्छन् अर्थात् जागृत हुन्छन्। ती परात्म स्वरूप जुन फरामुसीमा रहेका परात्म स्वरूप छन् तिनीहरूका ती ती अङ्गहरू जागृत हुन्छन् बेशक निश्चित गरेर शङ्कारहित हुँदै।
पाग बनी सिर सारंगी
पाग बनी शिर सारङ्गी, जब ब्रह्मात्माको दृष्टि धामधनीले धारण गर्नुभएको पाग पगडीमा जान्छ, शिरमा बनेको छ सुन्दर सारङ्गीको आकारको पगडी।
इन जुबान कही जाए।
इन जुबा कही न जाए, इन जुबा यो जिब्रोले कही न जाए, त्यसको सुन्दरता र शोभा शब्दमा ल्याउन सकिँदैन।
ये जुगत जोत क्यों कहूँ
ए जुगत जोत क्यों कहूँ, यो पगडीको जुगत युक्तिपूर्वक बाँधिएको ज्योति, यसको प्रकाश क्यों कहूँ, कसरी शब्दमा ल्याउँ।
लोह के बांधी दिल ल्याए।
जो धनिए बाँधी दिल ल्याए, जुन पगडी चाहिँ धामधनीले बाँध्नु भएको छ, दिल ल्याए आफ्नो दिलमा रुचि जस्तो प्रकारको छ, त्यस्तै सुन्दर पगडी बाँध्नु भएको छ।
अत्यंत शोभा सुंदर चढ़ती
अत्यन्त शोभा सुन्दर, त्यो पगडी हेर्दाखेरि त्यसको सुन्दरता अत्यन्तै शोभा अभिवृद्धि भइरहेको देखिन्छ।
चढ़ती चढ़ती तरफ चार
चढ्ती चढ्ती तर्फ चार, त्यो पगडी शिरमाथि माथि माथि चढ्दै चढ्दै तर्फ चार चारैतर्फ फैलिएको सुन्दरताले भरिएको छ।
जित देखूं तित अधिक
जित देखौँ तित अधिक, त्यो पगडीलाई जता हेरौँ जित देखौँ जुन जुन ठाउँमा हेरौँ तित अधिक, त्यही त्यही ठाउँमा अधिक अझ अधिक मात्रामा शोभा बढिरहेको देखिन्छ।
शोभा न आवे नाही सुमार।
शोभा नआवे माहे सुमार, शोभा त्यसको नआवे आउन सक्दैन। माहे सुमार, सुमार भनेको हिसाबमा गणनामा, त्यसको शब्दमा त्यसको शोभा आउन सक्दैन।
हक हैडा हृदय ग्रहिए,
धनी हैडा हृदय ग्रहिए, जब हामीले धामधनीको हैडालाई, हृदयलाई नै हृदय ग्रहिए, आफ्नो हृदयमा उतार्दछौँ।
दिल में रहे दाए,
दिल में रहे दायम, दायम भनेको अखण्ड रूपमा जब धामधनीको त्यो प्रेमले ओतप्रोत हृदय, प्रेमले भरिभराउ भएको हृदय हाम्रो हृदयमा जब उत्रिन्छ,
सो हैडा अंग रूह का,
सो हैडा अङ्ग रूहका, सो हैडा त्यो हृदय, रूहका अङ्ग भनेको परात्मा स्वरूपको त्यही हृदय पनि जागृत हुन्छ।
उठ खड़ा हुआ कायम,
उठ खडा हुआ कायम, उठ खडा हुआ उठेर जागृत हुन्छ कायम हमेशाको लागि त्यही हृदय परात्मा स्वरूपको अन्तर हृदय पनि जागृत हुन्छ सधैँको लागि।
जो हक अंग दिल में,
जो धनी अङ्ग दिलमे नहीं, अनि जुन जुन धामधनीका अङ्गहरू दिलमे नहीं, हृदयमा उत्रिन सकेको हुँदैन।
सो अंग रूह का फरामोश,
सो अङ्ग रूहका फरामोश, सो अङ्ग ती ती अङ्गहरू रूहका परात्म स्वरूपका फरामोश अज्ञान रूपी निन्द्रामा भ्रममा ती ती अङ्गहरू अझै ढाकिएर बसेका हुन्छन्।
जब हक अंग आया दिल,
जब धनी अङ्ग आया दिलमे, जब धामधनीका ती सबै अङ्गहरू हृदयमा उत्रिँदै जान्छन्, स्थिर हुँदै जान्छन्।
सो रूह अंग आया माहे होश,
सो रूह अङ्ग आया माए होस, सो रूह अङ्ग, रूह भनेको परात्मा स्वरूपका सो अङ्ग ती ती अङ्गहरू नै आया माहे होस, होसमा आउनु भनेको चेतना हुनु, जागृत हुन्छन्। ती सबै अङ्गहरू जागृत भएर धामधनीको सन्मुखमा शोभा बढाइरहेका हुन्छन्।
कट पेट पासे हकके,
कट पेट पासे हकके, धामधनी राज्य महाराजको कट भनेको कम्बर, पेटको भाग, पासे कोखाहरू भए, ती सबै शोभा जब हृदयमा उत्रिँदै जान्छ।
पीठ खबे कांध केस,
पीठ खभे काँध केश, पीठ पिठ्यौँ भयो, खभे कन्धा भयो, यसलाई स्कन्ध प्रदेश पनि भनिन्छ कन्धालाई। अनि काँधसम्म आएका केश राशिहरू भए, ती सबै सुन्दर शोभा हृदयमा जब उत्रिन्छ।
ये दिल में जब दृढ़ हुए,
ए दिल में जब दृढ हुए, ए यी अङ्गहरू जब दृढ हुए, दृढताका साथमा भित्र हृदयमा जब उत्रिँदै जान्छ,
तब रूह आया देखो आवेश,
तब रूह आया देखो आवेश, तब रूह ब्रह्मात्मालाई आया देखो, आइरहेको देख्नुहुन्छ ब्रह्मात्माले। आवेश धामधनीको आदेश स्पष्टसँगले बुझ्नुहुन्छ त्यस्ता ब्रह्मात्माले।
तब
तब रूह आया देखो आवेश, कट पेट पासे